के गर्ने? जबसम्म छोराको अन्त्य हुँदैन तबसम्म मलाई मार्न कसैले पनि सक्दैन भन्ने बित्तिकै कृष्ण भगवानले त्यति भए पुग्यो, उहाँलाई केही चाहिएन। आउनुभयो। भोलिपल्ट युद्ध प्रारम्भ भयो। यिनै द्रोणाचार्य गुरुका छोराको नाम थियो अश्वत्थामा। अश्वत्थामा नाम गरेका पुत्र थिए। द्रोणाचार्यकी पत्नीको नाम हो कृपी। यिनै कृपी र द्रोणाचार्यको छोराको नाम हो अश्वत्थामा। युद्ध प्रारम्भ हुँदा हुँदै के भयो? आज पाण्डवहरूले अश्वत्थामा नाम गरेका हात्ती, यिनै हात्तीलाई मारिदिए। हात्तीलाई बाण प्रहार गरेर मारिदिए। अब त के भयो? युधिष्ठिरले त्यति बेला माइकिङ गर्न लाग्नुभयो, को को मरे भनेर सुनाउने काम युधिष्ठिरको थियो। अब त अश्वत्थामाको मृत्यु हुने बित्तिकै माइकिङ गरिदिए, घोषणा गरिदिए, नरो वा कुञ्जरो वा अश्वत्थामा हतो हत भन्न त भनेका थिए। नरो वा कुञ्जरो वा, जंगलमा बस्नेवाला। नर भनेको जल, कुञ्ज भनेको वन, जलमा या वनमा बस्नेवाला हात्तीको नाम थियो अश्वत्थामा। तिनी अश्वत्थामाको मृत्यु भयो भनेर हतो हत भनेर घोषणा गरिदिए। तर कृष्ण भगवानले के गर्नुभयो? आज नरो वा कुञ्जरोवालाई छपिदिनु भयो, ढाकिदिनु भयो। अब त लगेर द्रोणाचार्य गुरुका कानमा अश्वत्थामा हतो हत भनेर कानमा गुन्जयमान गरिदिनु भयो। बिचरा युद्ध गरिरहेका, बाण पक्रिरहेका बिचरा द्रोणाचार्यलाई ठुलो मनमा पीडा भयो। कमसे कम सुनेको कुरा झुटो हुन्छ, देखेको त झुटो हुन्छ, हुन्छ कि हुँदैन? कहिलेकाहीँ तब हामी बजारमा जान्छौँ नि, बजारमा जाँदा के हुन्छ? एउटा जादुगरले के गर्छ? कागजको टुक्रा ल्याउँछ अनि कागजको टुक्रा ल्याएर पैसै पैसा बनाउँछ तब हाम्रा आँखा अगाडि। अनि एकछिनमा के भन्छ? मलाई 10 रुपियाँ दिनुहोस्, मलाई 5 रुपियाँ दिनुहोस् भनेर आज 10-5 को नोटको भिख माग्छ। यदि उसँग साँच्चीकै कागजको टुक्रालाई पैसा बनाउने सामर्थ्य भए हामीसँग फेरि किन पैसा माग्नु पर्थ्यो र होइन र? त्यसले गर्दा सज्जन, देखेको त झुटो हुन्छ भने सुनेको झुटो सत्य कहिले हुँदैन, झुटो हुन्छ। त्यही भएर सुनेको कुरामा कहिले पनि लालहित बन्नु हुँदैन, सुनेको कुरामा कहिले पनि निर्णय लिनु हुँदैन, निर्णयात्मक बन्नु हुँदैन। आज बिचरा द्रोणाचार्य गुरुले सुने अश्वत्थामा हतौ हत सुन्ने बित्तिकै त्यति बेला उनका हात बाणमा भएका, जुन हातमा भएका बाण खत्रक्क भुइँमा झरो। भुइँमा झर्ने बित्तिकै द्रौपदीका यिनै दाजु धृष्टद्युम्न, द्रुपद राजाका छोरा, जो आज द्रौपदी भनेका 5 पाण्डवकी एउटी पत्नी हुन्। युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेवकी पत्नी हुन्। यिनै द्रौपदी, यिनका दाजु धृष्टद्युम्न। आज यिनैले के गरे? हत्तपत्त बाण तरबार पक्रिए लडिरहेका, तल भुइँमा टाउको राखेर रुँदै गरेका द्रोणाचार्यलाई त्यति बेलै लगेर तरबारले शिरछेदन गरिदिए। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। द्रोणाचार्य गुरुको अन्त्य भयो। अन्त्य हुने बित्तिकै युद्ध प्रारम्भ भयो। आज पाण्डव र कौरवको युद्ध घमासान हुन लाग्यो। हुँदा हुँदै अब त दुर्योधनको जङ्गा टुट्यो। दुर्योधनको जङ्गा टुट्यो। अब के गर्ने? अब त केही आपत्ति भयो। भीष्म पितामह सरसैयामा पर्नु पर्यो। बाणै बाणले लाग्यो, मृत्यु भएन। द्रोणाचार्यको मृत्यु भयो, कर्णका मृत्यु भए, अब त अभिमन्युको मृत्यु भयो। अब के गर्ने? आपत्ति भयो। त्यति बेला जङ्गा टुट्ने बित्तिकै दुर्योधनलाई घरमा ल्याइयो। कौरवले युद्ध हारे, पाण्डवले युद्ध जिते। आज दुर्योधनलाई राज्यमा, जङ्गा टुटेका दुर्योधनलाई राज्यमा ल्याइयो। यता समय बित्दै थियो, यता 5 पाण्डवहरू घरमा आउन लागे, आफ्ना राज्यमा आउँदै थिए। आउँदा आउँदै त्यति बेला कृष्ण भगवानले अन्यत्र लगेर राख्नुभयो। किन? युद्ध जितेर आएका बेलामा घरमा बस्नु हुँदैन रे। किन? शत्रुले आक्रमण गर्छ, शत्रुले मार्न सक्छन्। त्यही भएर युद्ध जितेर आइयो भने घरमा आउनु हुँदैन, काहीँ कतै अन्यत्र बस्नुपर्छ। यो भगवानले ज्ञान दिनुभएको छ। अब के गर्ने? अब त यिनै 5 पाण्डवका 5जना छोरा थिए द्रौपदीका। अब त यिनै 5जना छोरा तोतेली बोल्नेवाला, टुकुर टुकुर हिँड्नेवाला आज यिनै सन्ततिले आफ्नी आमासँग प्रण गर्न लागे, आमा आखिरमा बाबाका शयन कक्षमा हामी गएर शयन गर्छौँ नि आमा भनेर आमालाई भन्न लागे। नभन्दै आमाले पनि विचार गर्नुभयो, बाबाका शयन कक्षमा आखिरमा छोराले नसुते कसले सुत्ला र ल ठिकै छ भनेर आदेश प्रदान गर्नुभयो। साँझको समय भयो, सबै कार्य पूर्ण गर्नुभयो, नानीलाई भोजन गराउनु भयो। भोजन गराएर लगेर नानीहरू शयन कक्षमा सुत्न लागे। यता दुर्योधनले के गर्यो, अत्यन्त आपत्ति परिरहेको थियो। त्यति बेला द्रोणाचार्य गुरुका छोरा अश्वत्थामा गए। किन? आफ्ना पिताका चेला भएका कारणले गर्दा दुःख परेका बेलामा जानुपर्छ, दुःख परेका बेलामा जानुपर्छ भन्ने भावना राखेर साना बुद्धि प्रकट गर्न आउँदा भए अश्वत्थामालाई देखेर दुर्योधनले परैबाट नमस्कार गर्यो। नमस्कार गरेर छेउमा आउन लाग्यो। अब त दुर्योधनले भन्न लाग्यो, प्रभु आज हजुर गुरुपुत्र हुनुहुन्छ, मेरा राज्यमा आउनुभयो प्रभु, धन्य हुनुहुन्छ तपाईँ भन्ने बित्तिकै त्यति बेला यिनै आज अश्वत्थामाले भन्न लागे, दुर्योधन हजुरको त जङ्गा टुटेको छ, तर तपाईँको अन्तिम इच्छा के छ भन्नुहोस् भन्ने बित्तिकै त त्यति बेला दुर्योधनले भन्न लाग्यो, प्रभु मलाई अरू केही पनि छैन, तर जब म पाँच पाण्डवलाई अन्त्य गर्न सक्दिनँ नि, म निको भएर पाँच पाण्डवलाई अन्त्य गरेरै छोड्नेछु, पाँच पाण्डवलाई म जिउँदो राख्ने छैन भनेर आत्मबललाई अझै दरिलो बनाएको देख्ने बित्तिकै त्यति बेला अश्वत्थामाले भने, प्रभु आखिरमा हिजो तपाईँका साथमा बलवान बलवान योद्धा हुँदा त तपाईँले कसैको अन्त्य गर्न सक्नु भएन, पाण्डवलाई अन्त्य गर्न सक्नु भएन भने प्रभु अब त तपाईँ एक्लो हुनुहुन्छ। भीष्मे हते गते द्रोणे कर्णे च विनिपातिते आशबलवते राजन सद्यो जेष्यति पाण्डवा। हे दुर्योधन, तपाईँका बलवान योद्धा भीष्म पितामह आज सरसैयामा पर्नु परेको छ। द्रोण गुरु जस्ताले वीरगति प्राप्त गर्नु परेको छ, कर्ण जस्ताले आज वीरगति प्राप्त गर्नु परेको छ भने प्रभु अब त हजुर एक्लो हुनुहुन्छ। एक्लो बृहस्पति झुटो हुन्छ सज्जन। एक्लो व्यक्तिले जति नै सत्य कुरा गरे पनि झुटो कहिन्छ, विचार गर्नुहोला। 10 जना झुटा काम गर्नेवाला छन्, एउटाले सत्य काम गरेर त्यो विजय कहिले बन्न सक्दैन तत्कालको लागि, तर सत्यको एक दिन विजय हुन्छ, विचार गर्नुहोला, निश्चिन्त रहनुहोला। असत्य नष्ट भएर जान्छ, सत्य फस्टिएर जान्छ, असत्य नष्ट भएर जान्छ, विचार गर्नुहोस्। आखिरमा के भयो? दुर्योधनले उसको आशा मरेको थिएन, बल मरेको थिएन, म निको भएर पाँच पाण्डवलाई मार्ने सामर्थ्य छ भनेर आज अत्यन्त चिन्तित बनिरहेको थियो। अब के गर्ने, समय बितिरहेको थियो। अब त अश्वत्थामाले भने, प्रभु हजुर त एक्लो भन्नुभएको छ, एक्लो बृहस्पति झुटो हुन्छ सज्जन, एक्लो बृहस्पतिको काम छैन, अब के गर्ने? त्यति बेला यिनै अश्वत्थामाले भने, प्रभु तपाईँको इच्छा म पुरा गरिदिन्छु, तपाईँको इच्छा म पुरा गरिदिन्छु। कसरी? प्रभु मलाई पाँच पाण्डवका छोराहरू सुतेको ठाउँ, यानि कि पाँच पाण्डवहरू सुतेको ठाउँ मलाई थाहा छ। यदि मलाई आदेश दिनुभयो भने रात्रिमा गएर ती पाँच पाण्डवका शिरछेदन गर्न सकिनँ भने मेरो नाम पनि दुर्योधन यानि कि अश्वत्थामा होइन दुर्योधन भनेर भन्ने बित्तिकै छक्क परे। ब्राह्मणका छोराले यस्ता अपशब्द बोलेको सुन्दा दुर्योधनलाई पनि अचम्मित बने, तैपनि उनलाई आफ्ना शत्रु मार्नु थियो। अश्वत्थामा धनका लोभमा फसिए। सज्जन, आखिरमा मैले दुर्योधनको कार्य पूर्ण गरेँ भने मैले अवश्य पनि राज्यको मन्त्री बन्नेछु। आखिरमा यिनको जङ्गा निको हुने छैन, जाङ टुटेको छ, भाँचिएको छ, यो निको हुने छैन, अनि राज्यको सम्पत्ति मेरो हुनेछ, मेरो अधीनमा चल्नेछ, मैले जे चाहे त्यही हुनेछ भन्ने भावना राखेर, यस्ता दुष्ट भावना राखेर दुर्योधनले चाहना गरे, यानि कि अश्वत्थामाले। अब त सज्जन, लोभले लाभ, लाभले विलाप। अर्काको सम्पत्तिमा लोभ गर्नु भनेको अन्तिममा दुःख पाउनु हो। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुको राम्रो हुँदैन। अर्काको सम्पत्ति देखेर डाहा गर्नु हुँदैन, अर्काको देखेर जलन गर्नु हुँदैन। आज बिचरा दुर्योधनले आदेश प्रदान गरे। रात्रिको समय भयो, तीक्ष्णधार भएका तरबार बोकेर जाँदा भए पाँच पाण्डवका राज्यमा जाने बित्तिकै रातिको 12 बज्यो।
बिचरा आफ्ना बाबाका शयन कक्षमा सुतेका कलिला मुना फक्रिँदै गरेका कोपिला आज तिनै सुतेका बच्चालाई गएर छाम्न लागे। सबैको पाँचवटा टाउका देखे, थाहा पाए। अश्वत्थामाले आज पाण्डव निधाइरहेको कुरा भान भयो। आज साना बच्चा भने चिनेनन्। त्यति बेलै मुख छोपेर सुतेका पाँचवटा बच्चाको शिर छेदन गरिदिए। पाँच पाण्डवका तिनै पाँचैजना छोराको अन्त्य गरिदिए। हत्तपत्त टाउका झोलामा लगाए, झोलामा लगाएर लिएर जान लागे। अब त भाग्दै भाग्दै गए, दगुर्दै गए, खुसीले गदगद हुँदै गए। तर पाँच पाण्डव मरेका थिएनन्, पाँच पाण्डवका छोरा मरेका थिए, मृत अवस्थामा पारिएको थियो। अब त दुःखले ओतप्रोत भएका, यता उता हर्षले गदगद भएका अश्वत्थामा दगुर्दै दगुर्दै गएर दुर्योधन गदगद भयो खुसीले। आखिरमा अश्वत्थामा आएको देखेर अश्वत्थामाले भने, दुर्योधन तपाईँको इच्छा मैले पुरा गरिदिएको छु, लाउनुहोस्। त्यति बेला दुर्योधनले भन्न लाग्यो, अश्वत्थामा मलाई ती पाँचवटा टाउका होइन, मलाई भीमको टाउको दिनुहोस्, जसले गर्दा आज मेरो यो अवस्था भएको छ। म त्यो पापीलाई राख्नेवाला छैन, मलाई दिनुहोस्। त्यही भीमको टाउको भन्ने बित्तिकै त्यति बेला यिनै अश्वत्थामाले भने, प्रभु आखिरमा कुन भीम हो कुन युधिष्ठिर हो म चिन्दिनँ, हजुरले जान्नुहुन्छ, लाउनुहोस्। लगेर बुढा जिम्मा लगाइदिए। रगत पक्ष भएका, रगत चुइँदै गरेका तिनै शिर आज तिनै बोराबाट निकाल्न लागे। निकालेर अब त कुच्याउनु पर्यो भनेर बक्सिङले यानि कि मुड्की पारेर हान्दै थिए। त्यति बेला बिचरा साना कलिला भर्खर जन्मेका, भर्खर टुकुर टुकुर हिँड्दै गरेका ती बालकको टाउका आज छिन्न भिन्न भयो। त्यति बेला दुर्योधनलाई पश्चाताप भयो, अब मेरो तिलाञ्जली गर्ने कोही पनि भएन, अब म मरे भने म प्रेत बन्ने भएँ, मेरो कमसे कम अब पाण्डवले मेरो कहिले पनि दशगात्र गर्ने छैन, पिण्ड पानी दिने छैन। आखिरमा कमसेकम यी मेरा भतिजा, यी मेरा छोरा समान आज यिनले त कमसेकम मलाई तिलाञ्जली गरिदिन्थे, आज अब मेरो तिलाञ्जली हुने भएन। मनमा त्यति बेलै दुःख भयो। हर्ष र शोक जबसम्म दुर्योधनलाई पर्दैन थियो तबसम्म मर्ने सामर्थ्य थिएन, श्राप परेको थियो। आज हर्ष थियो अघि पाँच पाण्डव मरे भनेर, अहिले दुःख भयो आफ्ना बच्चा मरे भनेर। सज्जन, एउटै आमाका धेरै भाइ छोरा भए, आखिरमा एउटा छोराबाट मात्रै सन्तान भयो, अरू छोराबाट सन्तान भएन भने आखिरमा सन्तानहीन भन्न पाइँदैन। एउटा दाजुभाइ मध्येबाट सन्तान जन्मिन्छ भने सबै दाजुभाइ सन्तान भएको मानिन्छन्, सन्तानहीन भन्न पाइँदैन। यो धर्मशास्त्रको मत छ। आखिरमा दुर्योधनको सन्तान नभएर के भयो र? पाँच पाण्डवका सन्तान पनि त उसका सन्तान थिए नि त, तर आज उसको तिलाञ्जली हुने भएन। त्यति बेलै विलाप भयो, दुःख भयो, शोक पर्यो, दुर्योधनको त्यही मृत्यु भयो। अब त अश्वत्थामालाई चिन्ता पर्यो, मलाई अर्जुनले बाँकी राख्दैनन्, मैले यहाँ बस्नु हुँदैन। त्यति बेलै रथमा चढेर भाग्न लागे जङ्ग यानि कि यिनै बलुवामा रथ दगुराउन लागे। सबै थोक लुकाउने ठाउँ भेटिन्छ सज्जन, तर डर लुकाउने ठाउँ कहिले पनि भेटिँदैन। सबै ठाउँ सबै थोक लुकाइन्छ, सबै लुकाउन सकिन्छ, तर डर लुकाउन कहिले पनि सकिँदैन, डर लुक्न सक्दैन। आखिरमा यिनलाई डर भयो, पीडा भयो, चिन्ता भयो, अब के गर्ने? बिचरा रथलाई दगुराउँदै थिए। अब त बलुवामा रथभन्दा पनि मै छिटो दगुर्छु, यो रथ दगुर्न सकेन भनेर रथबाट फुत्ता हाम फाल्न लागे। बलुवामा दगुर्दै दगुर्दै जाँदै थिए, उता उज्यालो भयो, छोराहरू आएनन्। आमालाई चिन्ता भयो, छोराले धेरै खायो भने पनि चिन्ता हुन्छ, छोराछोरीले थोरै खायो भने पनि चिन्ता हुन्छ, खाँदै खाएन भने पनि चिन्ता हुन्छ, आज बिरामी भए पनि चिन्ता हुन्छ, धेरै सुते भने पनि चिन्ता हुन्छ, नसुत्दा पनि चिन्ता हुन्छ। कति चिन्ता चिन्ताको जीवन छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। वर्णन गरिदिनु भयो। आपत्ति पर्यो, मनमा चिन्ता पर्यो, अब के गर्ने? भा प्योर आमालाई चिन्ता पर्यो, किन आएनन् होला छोरा, कहाँ गए, यतिका बेरसम्म किन उठेनन्? जब उठाउन जान लाग्नुभयो आमा, गएर भित्र प्रवेश गर्ने बित्तिकै त रगत पक्ष छ, छोराको शिर छैन।
छोराको शिर छैन, कुन आमा बाँच्न सकौँला? कुन आमाको मनले मान्ला? आखिरमा बेलुका सरसौँदो सुताएका छोराछोरी, आफ्ना हातले भोजन खुवाएर सुताएका सन्तान बिहान उठ्दा शिर छैन, शरीर मात्रै छ भने कुन बाबा आमा बाँच्न सकौँला? कुन बाबा आमाको मनले मान्ला? सज्जन, तिनी सन्तान बिरामी भएर धेरै औषधि ओखती मुलो गरेर आज प्राण त्याग भयो भने त आँखामा आँसु अडिँदैन। धेरै वृद्ध भएर माता पिताले यो धराधामलाई छोडेर गए भने त यो मनले मान्दैन, मन दुखी हुन्छ भने खाउँ खाउँ लाउँ लाउँ गर्ने सन्तति, तोतेले बोले बोल्ने सन्तति, आमा बाबा भनेर तिनै शब्दले बोल्ने सन्ततिको आखिरमा प्राण गयो भने कुन बाबु आमा बाँच्न सकौँला? कुन बाबु आमा रहन सकौँला? बिचरा द्रौपदी भाव विहोर भयो, मनमा अत्यन्त दुःख भयो, अब के गर्ने होला? त्यति बेलै भाव विहोर भएर भुइँमा लड्न लागिन्, भुइँमा पछारिन लागिन्, आँसुले आफ्नो शरीरलाई सेचन गराउन लागिन्। मनमा भाव विहोर भयो, दुःख भयो। सज्जन, एउटा भए त मन बुझाउन सकिन्थ्यो होला, रोगी भएर गए त मन बुझाउन सकिन्थ्यो होला, तर आज खाउँ खाउँ लाउँ लाउँ गर्ने उमेरमा शिर छैन, शरीर मात्रै छ, रगत पक्ष छ भने कुन बाबु आमा भाँच्न सकौँला? साह्रै ठुलो पीडा भयो, मनमा ठुलो दुःख भयो, अब के गर्ने होला, कसो गर्ने होला? भुइँमा लड्न लागे। त्यति बेलै अर्जुन आउनुभयो, च्याप आफ्नै पत्नीलाई पकड्नुभयो। सज्जन यसो फर्केर हेर्नुहुन्छ त रगत पक्ष छ, छोराको शिर छैन। अर्जुन अब आफै रौँ भने पत्नी बचाउन सकिँदैन, रौँ नरौँ भने आँखाको आँसुलाई कसरी लुकाउने? अर्जुनले भित्रभित्रै आफ्ना आँसुलाई पिउनु भयो, आँसुलाई पिउनु लाग्नुभयो। हतपत आफ्नी पत्नीलाई यिनै आफ्ना काखमा राखेर सम्झाउन लाग्नुभयो, देवी तिम्रा छोराको जसले यो अवस्था गरेको छ नि देवी, तिनै पापीका रगतद्वारा तिम्रा छोराको तिलाञ्जली गर्नेछौ देवी, दुःख नमान, त्यो पापीका रगतद्वारा तिम्रा छोराको तिलाञ्जली गर्नेछौ, दुःख नमान भनेर सम्झाउन लाग्नुभयो। भगवान कृष्णको सारथी हो अर्जुन भनेको, भगवान कृष्णका सारथी हुन् अर्जुन भनेका। आज स्वयं भगवान सारथी अर्जुनको बन्नुभयो। सारथी भनेर आज अर्जुनलाई राख्नुभयो, रथमा लिएर जानुभयो। जाँदा जाँदै जब बलुवामा दगुर्दै थियो, लामो लामो कपाल गरेका अश्वत्थामा भाग्दै थिए। भाग्दा भाग्दै अर्जुन फुत्त ओर्लिनुभयो। च्याप कपालमा पक्रेर छोराका वियोगमा तडपिरहेका अर्जुनले तरबार निकालेर शिर छेदन गर्न लाग्नुभयो। त्यति बेला कृष्णले भन्नुभयो, अर्जुन तिमीले के भनेका थियौ? तिमी पत्नीका अगाडि के भनेका थियौ? र त्यही भएर तिमीले यदि शिर छेदन गर्नुपर्छ भने तिम्रा पत्नीका साथमा गर्नुपर्छ, पत्नीका अगाडि गर्नुपर्छ, हेर यहाँ गर्न पाउने छैनौ। त्यति बेलै आज पशुलाई बाँधे झैँ डोरीले बाँध्न लागे, तिनी कपालमा बाँधेर रथमा बाँध्दै लागे, घिसार्दै घिसार्दै पशुलाई लिएर गए जस्तै लान लागे। लाँदा लाँदै जब परैबाट बेचारा देख्न लागे, परैबाट हेर्न लागे, यसो हेर्छन् त गुरुपुत्रलाई घिसार्दै ल्याएको छन् आफ्ना पतिहरूले। मनमा चिन्ता भयो। त्यति बेला हात जोडेर भन्नुभयो, प्रभु यो के गर्नुभएको, यो के गर्नुभएको प्रभु? मोच्यताम मोच्यतामेष ब्राह्मणो नितराम गुरु। प्रभु के गर्नुभएको यो? मोच्यताम मोच्यताम, छोडिदिनुहोस्, छोडिदिनुहोस्, यी त ब्राह्मण पुत्र हुन् प्रभु, गुरु पुत्र हुन्। आज ब्राह्मणका छोरालाई यसरी अपराध गर्दै हुनुहुन्छ प्रभु, यो राम्रो भएन, छोडिदिनुहोस्। त्यति बेला अर्जुनले भन्नुभयो, देवी यो कुनै ब्राह्मणको छोरो होइन, यो पापी हो, दुष्ट हो, तिम्रा पाँच पाँचजना छोराको हत्यारा हो, यो दुष्ट हो, यो पापी हो। हेर तिमीहरूलाई छोडिदेऊ भन्दैछौ, कुन धर्मशास्त्रमा लेखेको छ पापीलाई छोड भनेर? के तिम्रा छोराको वियोग छैन, तिमीलाई यो पापीको वियोग छ देवी? द्रौपदीले भन्नुभयो, हेर्नुहोस् स्त्रीको स्वभाव आमाको स्वभाव अरे यही मन हो, ढुङ्गो जस्तो हुन्छ।
यही मन हो, हिउँ जस्तो पग्लिन्छ। आमाको स्वभाव भनेको त्यस्तो हुन्छ। आज द्रौपदीले आफ्ना छोराको माया भएन, तर आज तिनै द्रौपदीलाई आज कृपी माताको चिन्ता भयो। स्त्रीले स्त्रीको भावना बुझ्नुपर्छ, पुरुषले पुरुषको भावना बुझ्नुपर्छ। यो धर्मशास्त्रको महत्व। अब के गर्ने? त्यति बेला भाव विभोर भएर यिनै द्रौपदीले भन्न लागिन्, प्रभु हो, मेरा पाँच-पाँचजना छोरा मरेर के भयो र? मेरा पाँच-पाँचजना छोरा मरेर के भयो र? मेरा पाँच-पाँचजना पति त मेरा साथमा हुनुहुन्छ नि प्रभु, मेरा साथमा हुनुहुन्छ नि। आखिरमा मेरा पुत्र मरेर केही पनि मलाई दुःख छैन, तर तपाईले झुटो वचन बोलेर आज युद्धमा उनका यिनै कृपीका पतिलाई द्रोणाचार्यलाई मारिदिनु भयो, अश्वत्थामाका पितालाई मारिदिनु भयो, झुटो वचन बोलेर मारिदिनु भयो। अनि यही भएको एउटा छोरा पनि मारिदिनु भयो भने ती आमाको रक्षा कसले गर्छ? ती आमाको रक्षा कसले गर्छ? कमसेकम मेरो रक्षा त पाँच-पाँचजना पति हुनुहुन्छ नि, तर कृपीको को छ र रक्षा गर्नेवाला? त्यही भएर प्रभु छोडिदिनुहोस्। सज्जन, आमा कहिले स्वतन्त्र बन्नुहुन्न, जहिले परतन्त्र हो। किन? विवाह भएर यानि कि जन्म भएर विवाह नहुन्जेलसम्म, जन्म भएर विवाह नहुन्जेलसम्म बाबा आमाका अधीनमा रहनुपर्छ। हो कि होइन? विचार गर्नुहोस्। जब विवाह भए पश्चात पतिका अधीनमा रहनुपर्छ, अनि पतिले यो धराधामलाई छोडेर गए पश्चात छोरा बुहारीका अधीनमा रहनुपर्छ। त्यही भएर कहिले पनि आमा स्वतन्त्र बन्नुहुन्न, परतन्त्र हुनुहुन्छ। विचार गर्नुहोस् त, परतन्त्र हुनुहुन्छ। आज द्रौपदीले यो कुरा खुलस्त गराइदिनु भयो। आखिरमा मेरा त पाँचजना पति हुनुहुन्छ नि, तर ती कृपी माताको पति कोही पनि हुनुहुन्न, यानि कि कोही पनि छैन। त्यही एउटा भएको छोरोलाई मारिदिनु भयो भने अवश्य पनि राम्रो हुनेवाला छैन, राम्रो हुनेवाला छैन। प्रभु छोडिदिनु, छक्क परे। अब के गर्ने? मनमा पीडा भयो, मनमा चिन्ता भयो, मनमा दुःख भयो। अब त बिचरा त्यति बेला उताबाट युधिष्ठिरले भने, ए नमार नमार, हत्या नगर, हत्या नगर। भीमले भने, मार मार, यो पापी हो, यसलाई छोड्नु हुँदैन, मार। अब के गर्ने? आफन्तले भन्दैछ यो हत्यारा, एउटाले भन्छ नमार भनेर, अर्कोले भन्छ मार यो हत्यारा भनेर। अब कसका कुरा सुन्ने? त्यति बेला कृष्णतिर फर्किनु भयो अर्जुन। कृष्णतिर फर्किने बित्तिकै कृष्णले भन्नुभयो, अर्जुन, ब्रह्मबन्धुर्न हन्तव्य आतताये वदार्हण मयैव भयमावनात परे पाए अनुशासन। हे प्रभु, ब्रह्म बन्धुर न हन्तव्यम, न हन्तव्यम, हन्तव्यम भनेको मार्नु, न भनेको हुँदैन। कसलाई? ब्राह्मणका छोराले जति नै अपराध गरे पनि मार्नु चाहिँ हुँदैन। हेर, ब्रह्म बन्धुर न हन्तव्यम, जस्ता सुकै अपराध गरे पनि मारी चाहिँ हाल्नु हुँदैन। हेर, तर आतताई वराहरण, आतताई हो भने छोड्नु हुँदैन। फेरि ल हेर्नुहोस्, कृष्ण के भन्दै हुनुहुन्छ? ब्रह्म बन्धुर न हन्तव्यम, ब्राह्मणका छोराले जस्ता सुकै अपराध गरे पनि मार्नु चाहिँ हुँदैन। फेरि भन्नुहुन्छ आतताई हो भने छोड्नु हुँदैन। अब के गर्ने? मयैव भयमामनाथ परिपाई अनुशासन, मेरो वचनलाई पनि स्वीकार गर र तिम्रा आफन्तलाई खुसी राख। भगवान कृष्ण बाङ्गो भनेको मन पनि बाङ्गै रहेछ। कृष्णका फोटोहरू नि काहीँ पनि सिधा छैन, काहीँ यस्तो गरेको छ, काहीँ उसो गरेको छ। किन? जन्मिने बित्तिकै यशोदा माताले कोल्टे पारेर बोकेका कारणले गर्दा बाङ्गो हुनुहुन्छ कृष्ण, सिधा हुनुहुन्न। तर मन पनि बाङ्गै रहेछ नि त, भन्नु पनि त। ब्राह्मणका छोरा मार्नु हुँदैन अरे, फेरि भन्नुभयो आतताई पनि छोड्नु हुँदैन। अब के चाहिँ गर्ने? ल हेर्नुहोस्, आतताई भनेको के हो? अग्निदो गरदशैव क्षेत्रपाणी धनापह, अर्काको घर आगो लगाएर घरविहीन बनाउनु, अर्काको सम्पत्ति हडप्नु, बालबच्चालाई मार्नु, यी भनेका आतताई हुन्, यो राम्रो होइन। अब के गर्ने? एक प्रसङ्गमा कृष्ण भगवान भन्नुहुन्छ अब के गर्ने? मार, अर्को पक्षमा छोड्नु हुँदैन भन्नुहुन्छ, अर्को प्रसङ्गमा मार्नु हुँदैन भन्नुहुन्छ।
त्यति बेला सभाको बीचमा धेरै भक्तको उपस्थित थियो, बडा बडा विद्वानहरूको आगमन थियो। त्यति बेला अर्जुनले के गर्नुभयो, सबैको भावनालाई बुझ्नुभयो, मार्नु पनि हुँदैन, छाड्नु पनि हुँदैन, अब के गर्ने? त्यति बेला चार पाटा मोडिदिनु भयो, चार पाटा काटिदिनु भयो कपाल। अनि के गर्नुभयो, निधारका बीचमा राखेको मणि निकालिदिनु भयो। मणि निकालिदिएर सभाका बीचमा घोचडेर बाहिर निकालिदिनु भयो, धकेलिदिनु भयो। जब ब्राह्मणले सभाका बीचमा शिर निहुराउनु पर्छ भने नि उल्टो टाई लगाएर मरे हुन्छ, बाँच्नुको सार्थकता छैन। ब्राह्मण भनेको सिधा नजर गरेर हिँड्नेवाला हो। जब सभाका बीचमा शिर निहुराउनु पर्यो भने के का लागि बाँच्नु पर्यो र? अब त अश्वत्थामाले त्योभन्दा शर्मिन्दा अर्को भएन। सभाका बीचमा गलतिएर निस्किनु पर्यो, चारपटा मोडेर मणि निकालेर त्यति बेला जङ्गलमा गए। जङ्गलमा गएर पाँच पाण्डवको रिस थाम्न सकेन। थाम्न नसकेपछि के गरे? त्यति बेला यिनले छवटा बाण प्रहार गरे ककललाई, पाँचवटा पाँच पाण्डवलाई गरे। एउटा यिनै पाँच पाण्डवको छोरा अभिमन्यु, अर्जुन र सुभद्राबाट जन्मिएको छोराको नाम हो अर्जुन, यानि कि अभिमन्यु। यिनै सुभद्रा को थिइन् त भन्दा कृष्ण र बलरामकी बहिनी। भगवान कृष्णले चाहनुहुन्थ्यो अर्जुनलाई, तर दुर्योधनलाई चाहन्थे बलराम। अन्ततगत्वा आज दण्डी स्वामीको रूपमा, महन्तको रूपमा घरमा बोलाएर आफ्नी बहिनी विदा गर्नुभएको थियो कृष्ण भगवानले। यिनै अभिमन्युका पत्नी उत्तरा हुनुहुन्थ्यो। यिनै उत्तराको गर्भ रहेको थियो, तर अभिमन्यु त युद्धमा मारिदिए कौरवहरूले। अब के गर्ने? त्यही गर्भ हुर्किँदै थियो। यो कुरा अश्वत्थामाले थाहा पाए। यिनै उत्तरालाई बाण प्रहार गरिदिए गर्भका बच्चालाई मार्न। पाँच पाण्डवले त सहन गरे, तर उत्तराले सहन गर्न सक्नु भएन। अब के गर्ने? भगवान कृष्णले विचार गर्नुभयो, मेरो कार्य पूर्ण भयो, अब पाण्डवले युद्ध जितेको भान भयो, दुर्योधनको मृत्यु भयो, अब मैले जानुपर्छ हस्तिनापुर भनेर फर्किन लाग्नु भएको थियो। त्यति बेला उत्तराले हात जोड्नुभयो, पाई पाई महायोगी देव देव जगतपते नान्यम तदभयं पश्ये यत्र मृत्यु परस्परं। प्रभु पाई पाई महायोगिन, हे महायोगी मेरो नमस्कार छ। हे प्रभु, हे भगवान, देव देव जगतपति, देवताका पनि देवता, जगतको उत्पत्ति गर्नेवाला, नान्यम तदभयं पश्ये प्रभु, एकचोटि मेरो गर्भतिर हेर्नुहोस् त, पेटतिर तपाईँको परम भक्त बढ्दैछ, तर मृत्युसँग लडाइँ गरिरहेको छ, मृत्युसँग लडिरहेको छ। हजुरले बचाइदिनु पर्यो प्रभु, यो गर्भको बच्चातिर हेरिदिनु पर्यो, यो बच्चाको रक्षा गर्नु पर्यो। हे देवताका देवता भन्ने बित्तिकै त यिनै उत्तराका भावनालाई परिपूर्ण गर्नुभयो परमात्माले। आज त्यति बेला यिनै गर्भभित्र प्रवेश गर्नुभयो, बच्चाको रक्षा गरिदिनु भयो। जब गर्भमा भगवान प्रवेश गर्ने बित्तिकै यिनै बच्चाले चारैतिर अनुहार घुमाई घुमाई भगवानको दर्शन गरे। कसले? यिनै आज उत्तराका पुत्रले। अब त भगवान मेरो काम सक्यो भनेर फर्किन लाग्दै हुनुहुन्थ्यो। त्यति बेला कुन्ती महारानी आउनुभयो। कुन्ती भनेको को? को? कृष्ण भगवानको फुपू। भगवान कृष्णको फुपूको नाम हो कुन्ती। कुन्ती भनेका पाँच पाण्डवकी माता। अब के गर्ने? यिनै कुन्ती माताले हत्तपत्त आएर भगवान कृष्णलाई साष्टाङ्ग दण्डवत लाउनुभयो। छक्क परे कृष्ण भगवान, होइन फुपू यो के गर्नु भएको हजुरले? तपाईँका गोडा मैले ढोग्ने हो, तर हजुरले मलाई ढोग्दै हुनुहुन्छ नि, यो कुन जन्मको पाप बकाउनु भयो प्रभु, यो त राम्रो होइन। त्यति बेला कृष्णले सोध्नुभयो, त्यति बेला कुन्तीले भन्नुभयो, म पनि त्यसै भन्थेँ प्रभु, हजुर त मेरा भला भन्थे, म होइन रहेछ नि प्रभु, हजुर को हुनुहुँदो रहेछ भन्दा नमस्ये पुरुषं त्वाद्य ईश्वरं प्रकृते परं अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितं। प्रभु तपाईँ त कहाँ मेरो भदा हुनुहुँदो रहेछ। नमस्ये पुरुषं त्वाद्य, पुरुषमा उत्तम हुनुहुँदो रहेछ, ईश्वर हुनुहुँदो रहेछ, प्रकृति भन्दा पनि पर हुनुहुँदो रहेछ। अलक्ष्यम सर्वभूतानां, नदेखिने गरी आज भित्रभित्रै भक्तको रक्षा गर्ने तपाईँ हुनुहुँदो रहेछ। मेरा मात्रै हृदयमा होइन, सर्वभूतानां सबै प्राणीहरूका हृदयमा आज नदेखिने गरी बाहिर र भित्रबाट सबै भक्तको रक्षा गर्ने त तपाईँ नै हुनुहुँदो रहेछ प्रभु। हे प्रभु, तपाईँ त नटवर जस्तो हुनुहुँदो रहेछ, नटनाट्यो धरो यता, नटवर जस्तो हुनुहुँदो रहेछ नि प्रभु। किन भन्दा जसरी एउटा नटवरले नाचेर सबैलाई मक्ख बनाउँछ नि, हो कि होइन? सबैलाई हेरौँ हेरौँ लाग्ने बनाउँछ नि, त्यस्तै तपाईँ पनि सबैलाई मक्ख बनाउनेवाला नटवर जस्तो हुनुहुँदो रहेछ। तपाईँलाई कसले चिन्न सक्छ र प्रभु? यदि तपाईँ भगवान होइन भने ल भन्नुहोस्, यदि म मर्न अवस्थामा मेरा छोरा आकाशमा मर्न जङ्गल जाँदा किन रक्षा गर्नु? आज तपाईँले रक्षा नगरेको भए यो दिन मैले देख्न पाउने थिइनँ प्रभु। किन रक्षा गर्नुभयो त? यदि तपाईँ भगवान होइन भने मेरा छोरालाई आज भीमले, यानि कि भीमलाई लड्डु, यानि कि आज विषका लड्डु बनाएर खुवाउन लाग्दा हजुरले किन रक्षा गर्नु? आज दुर्योधनले विषका लड्डु बनाएर मेरा छोरालाई खुवाउन लागेको थियो, यदि हजुरले किन रक्षा गर्नुभयो? आज त्यो नगर्नु भएको भए यो देख्न पाउने थिइनँ मैले। किन रक्षा गर्नुभयो? तपाईँ भगवान होइन भने। लाहाको घर बनाएर दुर्योधनले मेरा सम्पूर्ण छोरा मार्न लागेको थियो, मेरो छोरो अन्त्य गर्न लागेको थियो, मार्न लागेको थियो, त्यति बेला हजुरले आएर किन रक्षा गर्नुभयो? तपाईँ भगवान होइन भने, तपाईँ भगवान होइन भने किन रक्षा गर्नुभयो प्रभु? तपाईँ त साक्षात् स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ। तपाईँ त त्यही भएर कसैले तपाईँलाई कृष्ण भन्लान्, कसैले वासुदेव भन्लान्, कसैले देवकी नन्दन भन्लान्, कसैले हो नन्द गोपकुमार भन्लान्, तर म के भन्छु? कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रभु, तपाईलाई कसैले कृष्ण भन्लान्, कसैले नन्द बाबाको छोरो भन्लान्, कसैले वासुदेवका छोरा भन्लान्, कसैले देवकी नन्दन भन्लान्, कसैले गोपाल यानि कि गोपकुमार भन्लान्, तर म हजुरलाई गोविन्द नामले पुकार गर्छु। बोले गोविन्द भगवान के, भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के।
जय जय हो भक्तवत्सल भगवानको। छेक्यो मलाई माया जालैले।